Hi guys, welcome back my YouTube channel. नयाँ रोडमा भिडियो गाइस, हाम्रोतिर रोड पिच भएको चाहिँ अति नै हो। अनि आज चाहिँ हामी जाँदैछौँ चटपटे खानुलाई, धेरै दिनपछि काम चलिरहेको छ। पुरा माथि नहर बन्दैछ। यहाँबाट बिचबाट कसरी लान्छ थाहा भएन। रोडमा छौँ, गाडीहरू हिँडेको हिँडेछ तल माथिबाट, त्यही भएर धेरै समय क्रेभिङ भइरहेको थियो नि त चटपटे खानुको लागि। अनि आज चाहिँ त्यो मनलाई पुरा गरौँ न त भनेर निस्किदिएको। कति समय पछाडि हामी चाहिँ फत्र गाउँ भन्ने जग्गा जाँदैछौँ। देख्न सक्नुहुन्छ हाम्रो यो के यो खाँबोहरू गाडेर रहेछ है यता माथि। तलको बोर्ड चाहिँ हिजो लगाएको हो यो चाहिँ। यहाँ चाहिँ बिहिबारे बजार उता भनेर, यता हो नि त बिहिबारे बजार भनेर लगाएको रहेछ। अनि यो चाहिँ हामीलाई हिजो बेलुका मात्रै देख्यौँ क्या, दिउँसो काम भएछ। अब मसँग छ एकजना व्यक्ति जो क्यामेरामा आउनुलाई पुरा लजाइरहेछ।
साह्रो नि
हामी चटपटे कस्तो हुन्छ हेर्दै गर्नुहोला हाम्रो धेरै समयपछिको भिडियो।
हाम्रो चटपटी।
यहाँ चाहिँ कस्तो राम्रो राम्रो घर बनिसकेको छ। यो घर अर्पणको भिडियो चाहिँ मैले ल्याएको पनि थिएँ। यता पनि विकास हुँदैछ अरूको।
यो त के छठमा गएकै खानु,
फेरि भन त के इच्छा अरे तिम्रो?
यस्तो घर बनाएर यो माङको झन्डा ठक्क छठमा लाउनु मन लागेको छ क्या।
मेरो सोचमा चाहिँ फेरि चिया खानु मन लागेको छ भन्छ कि भनेको त है।
चिया त के खानु छठमा गइ गई
झन्डा पो गाड्छ अरे। यहाँ पनि के हो, यहाँ पनि रहेछ है उयो, हेरौँ है।
सबै माथि डाँडा गाउँ भनेको कहाँ हो? यही हो
यो बोर्ड डाँडा गाउँ भनेको नि, फत्र गाउँ डाँडा गाउँ। डाँडा गाउँ भनेको कता? उता छ त, उहाँदेखि हुँदो रिखा खोला
यसो होला नि, यही गाउँ हो।
जहाँ पनि हो, यहीँ हो।
होला।
यस्तो बोर्डहरू छ। रातमाटे डाँडा गाइज यहाँदेखि जान्छ। अनि यता भनेको हाम्रो बिहिबारे जाने बाटो भइहाल्यो। यता भनेको फत्र गाउँ। चटपटे चाहिँ दुई ठाउँमा पाउँछ अरे यता माथि। अनि दुइटै ठाउँको ट्राई गरिदिउँ न त भनेर निस्केको, तर हामीले घरै देखिनौँ क्या त्यो। यहाँदेखि उता उता कता हुनुहुन्छ होला, कता छ हौ, कसैलाई आइडिया छ भने कमेन्टमा भनिदिनु है। पछि आउँछौँ हामी फेरि पनि खानुको लागि।
यहाँ चाहिँ कस्तो राम्रो भयो।
अनि हामी चाहिँ आज चटपटे अनि पानीपुरी खाने भनेर आएको। कति वर्ष भइसक्यो साथी नआएको नि,
वर्षै भइसक्यो नि
साँच्चै भनेको त्यो झन् गिलो पिरो अमिलो टक्क मान्छेले देख्छ होला हौ, भिडियो पनि देख्छ कि भनेर।
टक्क होइन। यो कालो
अहिले फलेको टिपौँ त,
तौलाको म त भेट्दिनँ त,
उयो फुलिसकेछ त। भेट्दिनँ त म, यत्तिकै भेटिदिन्छु। यी जाऊ, नत्र राष्ट्रिय बेइज्जत हुन्छ, यहीँ पनि भेटेन भने त। ला उफ्रिनु ठिक छ। ल काब्रा साथीहरू, सानो बोट रहेछ, खाऊ त। चिकन खाऊ है। बच्चा बेलामा को कसले खानुभएको? यो चाहिँ हामीले चाहिँ अति नै खाएको कास्टरमा हुँदा।
अचार मिठो हुन्छ
अनि अचार यसको उसिनेर नि है, त्यसै खाएको है,
उसिनेर।
एकदमै मिठो हुन्छ, अमिलो।
कोला कस्तो राम्रो फलेछ
केराको बगान पनि देख्न सक्नुहुन्छ साथीहरू, यतातिर पनि सबै लाउनु भएको छ। कसको ब्याट त्यो चाहिँ थाहा भएन होइन, फले पनि राख, अमिलो मिठो हुन्छ। गर
नहीं
पैसा
पैसा पैसा त
हो कुन खै
धुसुरे कोला हो, धुसुरे के के हो?
होइन होला हौ।
यो बयामको लाउ, यसको केराको नाम के हो?
बयामको ल यो चाहिँ
फत्र गाउँको धारा। हाम्रोमा चाहिँ पानी आएन, यहाँ त रहेछ हौ।
माछा छ कि उता छ हौ।
हाम्रोमा त आज पानी नआएर कम्ता दुःख पाइयो। खुट्टा धुनुपर्ने हुन्छ, ट्र्याक्टर आउँदैछ हौ। कति राम्री खुट्टा पनि धोइयो हामीले।
छ्या,
कस्तो आज त खुट्टा धुन नपेरेको थियो पानी नभएर। जहिले पानी झर्छ हौ, हेर न।
मुखै खस्रो भएर
लगाइदेऊ बट्टामा, दामी। छिटो खाऊ न, मुखमा पानी आइरहेको, मुखमा पानी आइछ, छिटो खाऊ भन्नु।
किन फोटो खिचेर खानु पर्ने?
भिडियो बनाएको।
ए खोर्सानी लगाएर काटिदिन्छु है ल, तितो बढी भयो।
कस्तो भयो है?
बढी खानुहुन्न के भनेको
मलाई त ठिकै भयो।
खानु कागज छैन, बर्खा लागेपछि मात्रै निम्बु त बर्खामा।
अँ फाला फाला।
यति बेला त के कागज हिजो त्यो डुबाले ल्याउँछ सबै घाउ परेको क्या, 100 रुपियाँको कागज अर्जुन ल्याउनु नि भनेको बरु दाम लाएर खानुपर्छ कि सबै त्यो किचेको क्या, पिल्सिएको त्यस्तो राम्रो। अनि अहिले बहिनी चाहिँ कता माथि पहाडमै छन् कि दमकमा छ? अब चाहिँ 12मा पढ्नुपर्ने।
सक्यो 12
ए अब सक्यो।
पऱ्यो भने त ब्याचलर जोइन गर्नुपर्ने पुरै,
अनि किन ग्याप बसेको नि?
एक्लै बस्नु नमानेर।
आँट नपुगेको।
कहिले बाहिरतिर हिँडेको छैन नि त, बाहिर भएर त्यस्तो धेरै टाढो टाढो हिँडेको छैन क्या। तल आए पनि ल झऱ्यो पैसा टिप त 5 रुपियाँ। चटपटे चिसो खाइयो, एक प्लेट चटपटे र एक ग्लास कोकले भुँडी डम्मै। कति धेरै खान्छु भनेर सोचेर आएको हो होइन, खासमा भोक पनि लागेको थियो, तर कति मिठो मिठो लाग्यो, कति मिठो क्या, उयो नै हरायो के भन्छ, त्यही भएर ल्याएको।
ब्युटिफुल, कति मिठो। मैले फर्स्टचोटि खाएको यो
अस्तिदेखि मैले जाउँ भनेको होइन, अस्तिदेखि जाउँ न खतरा गाउँ चटपटे खान जाउँ न भन्छु, के के भन्छ। अब जस्तै अरूकोतिर नै सम्झ्यो होला, यहाँको चटपटे एक्स्ट्रा छ, कस्तो मिठो, आउनु होला है तपाईँहरू पनि, साँच्चै नै भनेको।
एक्स्ट्रा मिठो, टेस्टी टेस्टी टेस्टी।
अनि एक प्लेटले भुँडी डम्मै हुन्छ, खान्छ। अस्ति मैले 50 घरमा मगाएको थिएँ होइन, यति साह्रो भयो मलाई खानुको लागि त्यो अस्ति नै निकै समय अगाडि खाइ नै सकिनँ मैले, खाइ नै सकिनँ। यहाँ पनि बोकेको छौँ हामीले भाइको लागि।
भाइको लागि,
अगायौँ हामी चाहिँ 2 प्लेटले, अनि घरमा भाइ छ।
भाइ एक्लै छ घरमा, राष्ट्रिय छ तर
साँच्चै नै मिठो थियो चटपटे। साथीहरू आउनु होला खानुलाई, तपाईँहरू पनि नजिक हुनुहुन्छ भने चाहिँ कहाँ भन्दा फत्र गाउँ नै हो। फत्र गाउँ भनिसके पछाडि त फत्र गाउँमा चटपटे कसले बनाउँछ भन्ने कुरा तपाईँहरूलाई थाहा भइहाल्छ होइन। चटपटे खाइसके पछाडि चाहिँ बलगम खानुपर्ने हुन्छ। यो बच्चामा हामीले कति 7, 8, 9 क्लासमा पढ्दा यसको नाम हामीले बबालु राखेको थियौँ होइन,
सेन्टर फ्रेस भन्छ हामी चाहिँ।
सेन्टर बम त
ए के सेन्टर
बबालु भन्थ्यौँ, यति खान्थ्यौँ चटपटे खाइसकेर है त्यो पनि।
फ्रेस।
ल हामीले चटपटे पनि खायौँ, अब भने घर फर्किन्छौँ। भिडियो यति नै हो साथीहरू, अर्को भिडियोमा भोलि भेट्नेछौँ, सायद भोलि नै हुन्छ होला मेरो भ्लग स्टार्ट। ल bye bye guys, bye bye.
Bye.